एउटा मात्रै हौ।
हुन्छ हुन्छ।
आमै, मेरी आमा, फेरि भन्नुहोस् त आमा।
साँच्चै।
पोहोर एउटा हाम्रोमा 4045 भोट आएको छ।
बुढाबुढी पञ्चमी बसेको थियौँ कि दुईटा हालिदिएका छौँ हामीले, साँच्चै भनेको।
अब यो धेरै आएको छ, यो बाजी अझै बढाउनु पर्छ ल।
ल ल ल है, बढाउने नि।
अनि मलाई जिताउनु पर्छ। उम्मेदवार चाहिँ मै।
भोलि पर्सि हेर ल, जितेन भने जित्छ नि, एक जित्छ, दुई जित्छ, तिन जित्छ।
ल आशीर्वाद दिनुहोस् आमालाई।
जित्छ जित्छ जित्छ। यो मेरो माइती हो कि यसलाई नि।
के उनीहरूको प्राथमिकतामा तपाईहरूको जीवन बदल्ने कुरा कहिले पर्यो? चुनावको बेला त उनीहरू सधैँ तपाईहरूको घर आँगनमा आए। उनीहरूले बारम्बार सम्झाए, हाम्रो त रुख हो, हाम्रो त बीपी कोइरालाको विरासत हो, हाम्रो त सूर्य है, हाम्रो त मदन भण्डारीको विरासत हो भनेर बारम्बार तपाईलाई सम्झाए। तर के त्यसलाई उनीहरूले आफ्नो व्यवहारमा आजसम्म पालना गरे? यदि पालना गरेको भए त्यो देउमाईको पुलको हालत त्यस्तो हुन्थ्यो? किन त्यस्तो भयो त्यो देउमाईको पुल? आज हामी आउँदै गर्दाखेरि बाटो फेरि दोहोऱ्यौँ, मलाई अर्को पार्टी देखाइदिनुहोस् जहाँ पार्टीको नेताले टीका लाएर टिकट दिने होइन, पार्टीका सदस्यहरूले आफ्नो उम्मेद्वार छान्छन्। एउटा पार्टी मलाई देखाइदिनुहोस्, एउटा त्यस्तो पार्टी देखाइदिनुहोस् जसले आफ्नो भ्रष्टाचारी सांसदलाई 72 घण्टामा टिन ठोकेर उठीबास लगायो। एउटा त्यस्तो पार्टी देखाइदिनुहोस्, मलाई एउटा त्यस्तो पार्टी देखाइदिनुहोस्।
15 सालको भोट म जान्दछु,
हजुर।
सुनेको छु, मेरा बुवाहरूले भोट हालेका हुन्। आजसम्म बस्दै गइयो, तर तातो पनि लागेन।
हो, त्यही तातो नलागेर त हामी युवा उठ्नुपर्ने भयो बुवा यो।
किनभने उनीहरूको आफ्नो जुन सोच्याउने, आफ्नो मान्छेलाई माथि लाने त्यहाँभन्दा अनि अलिकति पाएको भएपछि अब त छोडिदिँदा नि हुन्छ नि त, व्यवहार छोरालाई पनि दिँदा नि हुन्छ नि त, हुँदैन त।
अनि
भने त उनीहरू त चाहिँ त्यो पुर्खाले दिएको चाहिँ पितृप्रसाद भन्दा चारमिची गरेर उसकै मात्रै होइरहने, उही मात्रै होइरहने, अरूको त्यो ठाउँ परेन।
वीरता जस्तो।
त्यसले गर्दा वाक्क वाक्क भइयो।
ल यो बाजी चाहिँ त्यही भएर उनीहरूलाई सजाय दिनुपर्छ बुवा, काम नगर्ने भोट मात्रै लिनेहरूलाई सजाय दिनुपर्छ। तपाईँले घन्टीमा मतदान गरिदिनुहोस् बुवा ल।
भोट दिन सकिन्छ, विचार आउँछन्, तर काम राम्रो गर्नु होला।
हजुर। काम भनेको त
यदि जित्नुभयो भने काम राम्रो गर्नु होला।
तपाईँले भोट दिनुभयो भने त जसरी पनि जित्छु नि हौ बुवा। अनि
भोलि भयो नि पखौँ पखौँ, त्यो इमान्दारिता चाहिँ आफ्नो रहनु पऱ्यो नि त। यहाँ हाम्रा मान्छे कस्ता छन् भने नपाउन्जेल के नै गर्ने, खुट्टै मोल्ने, बोकेरै हिँड्ने, भोलिपल्टदेखि त्यसलाई पेल्ने, यस्तो प्रवृत्ति नहोस्।
इमान जमाना। हजुर।
यी भाइ बहिनीको अगाडि म भन्दैछु, तिमीहरूको राम्रो होस्, घमण्ड नगर्नु होला।
इमान जमानका साथ बुवा काम गर्नु। घमण्ड किन गर्ने हौ बुवा? अनि लु मलाई ए टाउकोमा राखेर हात राखेर
आशीर्वाद दिनु
भन्दै त मैले घमण्ड नगर्नु होला,
लु घमण्ड गर्दिनँ बा, म दुःखी गरिबको छोरो हो।
सत्य होला। म पनि दुःखीकै बच्चा हुँ,
हो, त्यही भएर म दुःखी गरिबको छोरो र मसँग केही घमण्ड छैन बुवा।
म धनीको बच्चा होइन।
एक छाक खान पायो अनि एक रात सुत्न पायो भने पुग्यो।
किनभने भोट दिन्छ जनताले, किन भन्दा त्यो मान्छेले हामीलाई के गर्ला भनेर, त्यसको भारी त बोक्नु त पर्ने त थिएन।
थिएन।
परिआएका काममा हँस्य गरिदिने, कुनै योजना ल्याइदिने, पानी छैन पानी दिने, बाटो छैन बाटो दिने, शिक्षा छैन शिक्षा दिने, त्यो चाहिँ कर्तव्य हो नि। यहाँ हाम्रो साथीहरू कस्ता भेट्दैछौँ हामी भने भइरहेको चिज पनि चुडाएर अन्त लगिदिने। त्यसो भएपछि।
लु बुवा एकदम अब यति भन्दै सबैतिर हामी एकदम टाढा छौँ बुवा। तपाईँले भन्नुभएको कुरा चाहिँ मनमा राखेको छु मैले। तपाईँहरूको बोली
गाउँ हो तर म देख्नु साम्पाङ राई।
के थरी तपाईँ? को यो बाजी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार मिलन लिम्बू मै परेँ। घर चाहिँ मेरो यता इलाम। अनि तपाईँहरूले एकपटक चाहिँ घन्टीमा भोट हालिदिनु पर्ने भयो बाजी।
वर्षभित्र भनेको थियो, मरेरै गयो 5 वर्ष काटेर पनि। अब कसले बनाउने हो यो? हजुर तपाईँहरूले हेर्नु पर्यो।
हस् हुन्छ, हामी पहल गर्छौँ, पहल गर्छौँ, हामी पहल गर्नुपर्छ।
अब यही पहल मात्रै होइन कि लापै खेल्नु पर्यो क्या ती ठुलाबडासँग गएर हो।
मैले त्यही भनेको त माथि गएर म पहल गर्छु यहाँबाट
ती खान बसेकालाई चाहिँ हटाएर लापै खेल्नु पर्यो, तिनीहरूको टाउकै फुटाउनु पर्यो।
यहाँ र चुनाव भनेको सबै हाम्रो हातमा हुँदैन, तपाईँहरूको हातमा छ। मलाई यदि जिताउनु हो भने अनि मैले भन्नु खोजेको के हो भने यदि भोलि चुनाव एउटा कुरा हो, चुनाव भनेको प्राविधिक कुरा हो र गाउँठाउँको काम गर्नको लागि चुनावबाट जित्नै पर्छ भन्ने छैन। चुनाव पछाडि पनि हामी अहिले चाहिँ चटारोमा छौँ। चुनाव पछाडि यो क्षेत्रको अरू काम गर्नको लागि तपाईँ हामी सहकार्य गर्न सकिन्छ। तपाईँहरू मेरो नम्बर राख्न सक्नुहुन्छ। सरकारबाट बजेट ल्याएर बनाउन सकियो भने सरकारबाट बजेट ल्याएर बनाउने, यदि सरकारबाट सकिएन भने विभिन्न सङ्घ संस्थाहरू भएर भए पनि बनाउन सकिन्छ। मैले।
नमस्कार हजुर, नमस्कार।
मलाई नि तपाईँहरू रमेश राखेर हिँड्दै हिँड्दै गरेको एउटा रिल बनाउनु मन लागेको छ। अहिले नै बनाइहाल्नुपर्छ नि त।
10-12 मिटर बाटो रहेछ, बाटाको पैसा गाविसले तिराएको छ हामीलाई, गरिबको जग्गा सकेको छ। यस्ता यस्ता पीडित छौँ हामी। यो के गर्नुपर्छ तपाईँहरू जान्नु।
हुन्छ,
लु नमस्कार, म लागेँ मेरो गाविस जानु एकछिन।
फर्केर आएन, अर्कोपल्ट दिनुभयो,
फेरि फर्केर आएन।
साह्रै हामी त रुखको मान्छे कि साह्रै दिएको हामीहरूले, पार्टी छोड्नु हुँदैन, देश छोस् भन्दै भन्दै दिएको, तर
त्यही भनेर दिएको। यसरी हामी चाहिँ साँच्चै सुत्ने नै बसेको छौँ। तपाईँहरू नआउनु भएको थियो।
होइन, तपाईँहरूलाई भयो भने नि अब जम्मा
पीडित भएका छौँ हामी, साह्रै नै पीडित भएका छौँ। बर्खा भएपछि हामीहरू बिमारी, एउटा प्रेसर बढी, मेरो आँखो देखिँदैन, प्रेसरले 3 घन्टा म बिहोस भएर हेर्नु। अब पुग्नुपर्छ इलाम, छैन हेलिपोस्ट छैन, यसो प्रेसर नाप्ने यहाँ केही छैन, मेडिकल छैन, केही छैन। एउटा हामी किसान हौँ, एकदम पीडित छौँ हामी। एउटा वस्तु बिमारी भयो भने छैन, हाम्रो उपाय छैन। भनेपछि हामी अब बर्खा भएपछि बाटोघाटो छैन, केही छैन होइन। अनि अब पुल त छ नि, अब पुल भएर के गर्नु, गाडी जाइदिँदैन,
पुलसम्म पुग्ने बाटै ठिक छैन,
बाटै छैन। अनि अब हामी गर्छौँ, पिच गर्छौँ, हामी यस्तो गर्छौँ भन्नुहुन्छ। अब
तर कसैले केही पनि गर्दैन।
भोट माग्न आउँछ,
भोट माग्न आउँछन्, यसरी नेताहरू आउँछन्, पछाडि जितेर गएपछि
नमस्ते गर्दै आउनुहुन्छ, पछि चिन्नुहुन्न हामीहरूलाई।
छैन, चिन्नै हुँदैन। अनि के?
अनि हाम्रा छोराहरू हेर्नु एउटा जोडा हुन्छन्, अब हामी विदेश पठाउँछौँ, यहाँ रोजगार केही छैन, अब उहाँ पठाएपछि हाम्रा छोराहरू बाकसमा आइदिन्छन्। अब त्यो हामीहरूले सहनै परेको छ।
त्यही पनि अहिले त एउटा र दोडादेखि हुँदैन।
अनि साह्रै पीडित र दुःख, अब केही
भोटै नदिने सुरु गर्दैछौँ
हामी त यसपालि त
त्यसो गर्नुहुन्न। यस्तो के हो भने योभन्दा अगाडि लामो समयसम्म अरू पार्टीहरूलाई, पुरानो पार्टीहरूलाई भोट दिनुभएको छ। ती पार्टीहरूले अहिलेसम्म हाम्रो भोट लिएर गए, उनीहरू मन्त्री बने, सांसद बने, अरू गरे होइन।
कमाए, भ्रष्टाचार गरे
तर हाम्रो पार्टीले चाहिँ अहिलेसम्म भर्खरै हामी आउँदैछौँ, इलाममा पहिलोपटक भोट माग्दैछौँ। अनि माथि पनि अब हाम्रो चाहिँ अहिले गृहमन्त्रीजी हुनुहुन्छ, सभापति रवि लामिछाने, अरू अरू हुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ। अब अझै हामी अलिक कम भयौँ, 21जना मात्रै भयौँ, 22जना भयौँ भने हामी अलिक ठुलो सङ्ख्यामा हुन्छौँ र अलिक काम गर्छौँ भन्ने छ। र अर्को चाहिँ हामीले भन्ने गरेको के छ भने अब जनतासँग काम गर्ने हो, जनताको काम गर्ने। मैले चाहिँ के भनेको छु भने यो बाटो किन बनेन भनेर म तपाईँहरूसँगै गएर सोध्नेवाला छु, तपाईँ हामी सँगै गएर खोज्नेवाला छौँ। पैसा ल्याउनु पर्ने, बजेट ल्याउनु पर्ने, यो बाटो बनाउनु पर्ने, हामी सबै उठेर जानुपर्छ।
आउँछ, आयो भन्छ, बनाउँछौँ भन्छन्, यसो आँखामा छारो लाउँछन्। अब
यस्तै पहिला नि यस्तै गर्दै
होइन, अब
मैले जितेपछि म पिच गरिदिन्छु भन्नुहुन्छ।
हामी चाहिँ यसो हामीले चाहिँ त्यसो भन्दैनौँ, हामी चाहिँ म जितेपछि पिच गरिदिन्छु भन्दैनौँ।
कति भन्दै आएको
तर के हो भने म जितेपछि, म हारे पनि जिते पनि है, जित्दाखेरि त झन् बलियो भनेर म तपाईँको चाहिँ तपाईँ हामी हाम्रै बल लिएर गएर ल यसो गर्नुपर्छ भनेर सँगै जान्छौँ र माग्छौँ भने पुरानै जान्छ।
पुरानै जान्छ।
तपाईँहरू सुत्नुभयो भने नि पुरानोले जितेर जान्छ,
फेरि दाइँ गर्छ, त्यही पुरानोले दाइँ गर्छ
जितेर जान्छ अनि बिगार्छ नि फेरि होइन। त्यही भएर तपाईँहरू चाहिँ पुरानो नराम्रोलाई रोक्नको लागि पनि यो पटक तपाईँहरू सुत्नु भएन, अरूले पनि सुत्नु दिनु भएन, भोट हाल्नु पर्यो।
घन्टी आएको थिएन भने तपाईँहरू यसरी आउनु थिएन, घर दैलो भने हामी
यति भएपछि त भयो त अब होइन। हामी आयौँ भोलि पर्सि हामीलाई पनि के हो, म त नजिकैको मान्छे हो, इभाङकै मान्छे हो होइन, म पनि यस्तै दुःख सुख यस्तै गाउँमा हुर्केको मान्छे हो, मलाई पनि पीडा थाहा छ नि होइन। हाम्रा दिदीबहिनीहरू बच्चा जन्माउन नसकेर
अब अहिले हेर्नु तपाईँहरूकोतिर यो गजुरमुखीतिर पिच बाटो भयो, हाम्रो यो खै त
खै यता खै
सुन्नु न, अनि हाम्रो पिच चाहिँ कति छ सुन्नु न, हाम्रो पिच गजरमुखीदेखि चतुरेसम्म। सुन्नु न, यहाँ पनि त इलाम माथि छ नि त। अनि गजरमुखीदेखि फेरि माथि चतुरे के अरे चतुरे
अलपत्र छोड्ने ठेकेदारहरू को को हुन् जनता जनार्दनले चिन्न सक्नुपर्छ। जनता जनार्दनले प्रश्न सोध्न सक्नुपर्छ कि यहाँ इलाम जिल्ला अस्पतालमा 11 जना विशेषज्ञ डाक्टरहरूको दरबन्दी हुँदाहुँदै किन जम्मा एकजना मात्रै डाक्टर बस्छन्? एउटा डाँडामा लगेर एयरपोर्ट बनाइएको छ, सडकको अवस्था जताततै भत्ताभुङ्ग छ, त्यो एयरपोर्ट
आमा पनि हुनुहुँदो रहेछ, लिएर जाउँ होला आमाहरूलाई पनि बोलाएर। हुन्छ है, हस् आउनुहोस् ल।
भोट दिएर जिताएको मान्छे हुनुहुन्छ है।
लु है,
घन्टीलाई बुवा, घन्टीलाई
हाम्रो अलिक माथि डाँडा ल है, ल। ए लु। अब त्यहाँ पनि पऱ्यो, उता पनि भन्नु न, माइती आएको बेला त टक्राकै है, भाले चाहिँदैन, अरू कसैले चाहिँदैन।
घन्टी है ल।
यहाँबाट।
घन्टीको लिम्बू चाहिँ गर्ने खालको लिम्बू आएको छ है। घन्टीको
रमेश प्रसाई हेर्नुभएको थियो तपाईँले भिजुअलमा? हो, उहाँ तपाईँहरूको अगाडि प्रत्यक्ष लिएर आयौँ हामी।
अब घन्टी यसरी बजाउ बेसरी, अब घन्टी यसरी बजाउ बेसरी। मिलन लिम्बूलाई इलाम दुईको निर्वाचनमा मनको दियो बालेर, घन्टीमा भोट हालेर, देशको भलो चितार सबै मिली जितार। अब घन्टी यसरी बजाउ बेसरी, अब घन्टी यसरी बजाउ बेसरी।
यति भन्दै आजको यस सानो अन्तर्क्रिया कार्यक्रम यही सकिएको म घोषणा गर्दछु र यस फाकफोकथुम गाउँपालिकाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनमा जोडिएर योगदान गरिरहनु भएको सिकारी भन्ज्याङबाट योगदान गरिरहनुभएका जितेन्द्र धमलाज्यूलाई हाम्रा प्रभावशाली नेता रमेश प्रसाई।
नमस्कार।
क्याप चोरी भरे, त्यस पछाडि अहिले आएर रेडी वाटरमा प्रब्लम आएर।
तपाईँ हामी कसरी मिल्न सक्छौँ भन्दाखेरि तपाईँ हामी चुनावमा मिल्न सक्छौँ, तपाईँ हामी त्यसपछि भोलि विकास आयोजना छान्ने विषयमा मिल्न सक्छौँ। हामीले के भन्न सक्छौँ भने विकास छान्ने, मैले बारम्बार भन्ने गरेको छु, यदि यसपटकदेखि बजेट विनियोजन गर्ने सन्दर्भमा, विकासको आयोजनाहरू तय गर्ने सन्दर्भमा यदि इलामलाई बाइपास गरिन्छ भने, इलामका कुना कन्दराहरूलाई देखिन्न बिर्सिन्छ भने हामी अब इलामेली जनता अब चुप लागेर बस्दैनौँ। म इलामबाट काठमाडौँको सिंहदरबार ल्याएर त्यहाँका जनतालाई ल्याएर सिंहदरबार घेर्छौँ हामी भनेर मैले भनिरहेको छु। सिंहदरबार घेरेर हैसियत राख्छौँ हामी। यहाँबाट विकास आयोजनाको सन्दर्भमा इलामलाई बाइपास गरियो भने सिंहदरबार घेरेर सिंहदरबारमा हामी के गर्नुपर्छ, हामी त्यो क्षमता राख्छौँ, त्यसको नेतृत्व गर्न म तयार छु भनेको छु। किनकि हिजोका हाम्रो नेतृत्वले हाम्रा गाउँठाउँमा विकास लैजानुपर्छ, यहाँ बजेट लैजानुपर्छ भनेर कहिले पनि पहल गर्नु भएन, कसैले पनि पहल गर्नु भएन। तपाईँ हामी कोही पनि भ्रममा नपर्दा हुन्छ। सरकारले आफै जानेर छुट्याएको अलिअलि बजेट बाहेक कुनै पनि नेताले यहाँ बजेट विनियोजन गरेर ल्याएका छैनन्, पहल गरेका छैनन्। अब हामी सबै मिलेर पहल गर्नुपर्नेछ। त्यो पहलको लागि तपाईँ हामी भोलि आवश्यक पर्दाखेरि सिंहदरबार घेर्न पनि जान तयार हुनुपर्छ। त्यसको लागि तयार रहनु म आग्रह गर्न चाहन्छु। मैले के
हामीलाई परेका समस्याहरू हामी चाहिँ तपाईँलाई प्रत्यक्ष भेटघाट भएर कुराकानी गर्न सक्छौँ।
एकदम बुवा, त्यसमा लागिरहेछौँ, हामी गरिरहेछौँ।
किनभने यो पुरानो पार्टीले सबै पेले तले यहाँ सके होइन। अब विदेश भागेर गएर बस्ने मान्छेको यहाँ बिल उठिराखेको छ क्या, बिल। यस्तो पनि छ जमाना।
हुन्छ बुवा, हामी अब सकेको राम्रो गर्ने भनेर लागेको छौँ। नराम्रो गर्ने मेरो इबाङ
हजुरको घर चाहिँ इबाङै हो, अहिले बसाइ इबाङै हो।
हो, सबै त्यही हो, त्योभन्दा बाहिर केही छैन जीवन। नमस्कार नमस्कार नमस्कार।
घन्टीमा भोट माग्ने मान्छे मिलन लिम्बू, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार।
यो दिन ए यो दिन।
राम्रो भयो नि। हो, यस्तै गरेर घन्टीमा भोट। नमस्कार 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 नमस्कार।
जनताको हितमा सधैँ कलम चलाइरहेको,
यो पालि घन्टीमा भोट माग्ने मिलन लिम्बू फेरि पनि यसो भन्नै हिँड्नु पऱ्यो नि होइन?
मान्छे भुको हात्ती छोरा इमान जमान भएको, जनताको हितमा सधैँ कलम चलाइरहेको, यही माटोको अगुवा अकबरे खाएको, इलाम दुईको मुहार फेर्न घन्टी लिएर आएको।
त्यहीँ रामसर्कामा छन् होइन, हामी हाल्छौँ, हाम्रो धेरैजना हाल्ने भएछौँ।
ल हस्, ल हुन्छ बुवा, सबै आराम कुशल ठिकै हुन्छ।
ल नआत्तिनु होला, हामी हाल्छौँ।
जनै बाहिर निस्क्यो,
आयो नि त, आयो त भन त।
मेरो त छैन नि त अनि। हुन्छ त। पुग्नु भएको छैन? गजरमुखी त पुग्नु हो नि।
ए।
मिलन लिम्बू, यङयाङ लिम्बू हो म। मै नै पऱ्यो हजुर। घन्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी हो, त्यसको उम्मेदवार हो मलाई घन्टीमा भोट दिनु पर्यो ल। इबाङ यो पालि चाहिँ जिताउनु पर्यो भने मिलन लिम्बूलाई घन्टीलाई के गर्ने होला ल
हजुर, यो परदेखि गरेको यही यो 2 नम्बर, त्यो 3 नम्बर।
त गर्ने छ भने तपाईँहरूले जिताइदिनु पर्यो, के त गर्नु पर्यो।
लुम्दे हो त्यो? लुम्दे होइन, लुम्दे 5 नम्बर पर्छ। यो यता आम्चो।
जाउँ न यता
आम्चो भयो। ए हो,
नमस्कार।
मिलन दाईले मौका पाउनुभयो भने त नि 84मा त मिलन दाईले यहाँ आउनै पर्दैन, काठमाडौँ बसेर मान्छेको आफै जाने।
हजुर होइन, हामी हातमा हात, हातमा हात, काँधमा काँध मिलाएर तपाईँहरू हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको रु एक खर्च नगरिकन, देशको ढुकुटीबाट एक खर्च नगरिकन हामी आफ्नो खर्चले भोट माग्न जानेछौँ।
हो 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 हो,
कुरो बुझ्नुभयो?
कडा भाइ कडा, मेरो लाइनको मान्छे रहेछ क्या तपाईँ, मेरो लाइनको मान्छे रहेछ क्या।
तपाईँको भाषण सुन्दा नि मेरो मन रुन्छ। कुरो बुझ्नुभयो? मिलन दाईलाई पछिल्लो अवस्थामा यहाँ भोटको टिकट पाउँदै गर्दाखेरि मैले चिनेको छु, तपाईँको घर माङ्सेबुङ अरे भन्ने कुरो सुन्दैछु। त्यहाँ काम गर्ने धेरै कर्मचारीसँगको सम्पर्क थियो मेरो। उहाँ एकदम राम्रो मान्छे हो, ठिक मान्छे हो भन्दै गर्दा मैले पनि खुल्लम खुल्ला, म पनि हिजो कुनै दोस्रो पार्टीको मान्छे तपाईँको पक्षमा आएको छु कि म यो देशको सक्षम नागरिक भएको कारणले गर्दा यो देशका हाम्रा तपाईँ हामी त विदेश गयौँ, खाडी गयौँ, म पनि खाडी गएँ।
हो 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 हो,
मेरो छोरोले तपाईँहरूको अबको आएको पुस्ताले बाहिर खाडीमा गएर गोठालो गर्नु नपरोस्, यही सक्षम बनाउनुहोस्।
भोलि जानु नपरोस्। ठिक हो ठिक हो ठिक हो।
हामी सकेसम्म के गर्नुपर्छ भन्नुहोस्, श्रमदान गर्नुपर्छ नि भन्नुहोस्, राष्ट्रले नियम लगाइदिनुहोस् न। क्षेत्र नम्बर 2 मा चाहिँ यति बजेट बाबत यति श्रमदान गर्ने नगर्ने जनतालाई चाहिँ यति सजाय भनिदिनुहोस्, हामी गर्न तयार छौँ।
हो,
हुन्छ, तपाईँलाई
त्यसको लागि कुनै पनि
ठिक हो।
हाम्रो पार्टीको चिन्ह र नाम भएको एउटा ब्याज लगाइदिन्छु। तपाईँ हाम्रो सबै
रमेश दाई
ल
विचारहरू मिल्दो रहेछ है, धेरै धेरै खुसी लाग्यो।
चिन्नुभयो यो मान्छे?
हामी अब निरन्तर यो
चिन्नुभयो?
को
अभियानमा जान्छौँ।
तारा खुलाल बस्नेत मेरो भाइ कान्छो।
मैले तपाईँहरूसँग यति भन्छु, अहिलेसम्म
ल
तपाईँले भन्नुहुन्छ नि।
मैले मान्छे भेटेको थिइनँ, मसँग केही क्षमता थियो, त्यो लुकाएर राख्नुपर्ने बाध्यता थियो। तपाईँहरूसँग भेट भयो, बाँचुन्जेल तपाईँहरूको साथ म छोड्दिनँ।
ल यो लाइन
तपाईँहरूले एक शब्द हामीलाई, अहिले म तपाईँ प्रत्यक्ष भेटेकै बेलामा सानो भिडियो बना अर्जुन भाइ, ओए
भिडियो बनिरहेको छ,
बन्दैछ।
बनिसक्यो
भिडियो बनिरहेको छ।
म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई अहिले यो सहकारी मुद्दा लागिराख भन्ने कुरा आएको छ नि, यो कुराले धेरै साथीहरूले धेरै कुराहरू गरिरहेका छन्।
जीवन खै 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 मोबाइल
मैले त यो प्रत्यक्ष बुझ्न पनि पाएको छुइनँ, भरिसक्यो तपाईँको मुखबाट यो बुझ्न पाऊँ।
होइन होइन, यो आफ्नो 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 दोकान भत्काइदिन आँटेको कुण्ठा हो।
हजुर
यदि रवि लामिछानेले एक पैसा तलमाथि गरेको रहेछ भने नि तारा सर, म राजनीति छोडिदिन्छु।
हजुर हजुर हजुर, ल ठिक छ।
राजनीति के, म रिङ्केबुङको राँगो गाउन
ल नम्बर दिनु।
97।
छोडिदिन्छु यार, सार्वजनिक जीवनबाट सन्यास लिन तयार छु म।
तपाईँको यो पटक पटक मैले सुनिँदै आइरहेको छु, भिडियोमा मात्रै हेरेको थिएँ, आज लाइभ सुने।
रवि लामिछानेले तलमाथि हो।
97 कति 69।
9769।
भोट कसलाई दिने रे आमा?
मिलन लिम्बूलाई।
के बजाएर दिने?
घन्टी।
घन्टी बजाएर दिने हो? ड्याममै होइन त?
हो।
हस् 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 आमा।
अलि माथि राखेर
हो, घन्टी बजाउने।
बजाउने।
मिलन लिम्बू राम्रो लाग्छ?
मजाले।
भलो चितार सबै मिली।